हामी यहाँ किन आएका हौँ?
खै थाहा भएन।
तपाईलाई खुसीको खबर सुनाउन हामी यहाँ आएका हौँ र त्यो खुसीको खबर तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, अब दोहोरी गाउने सुवर्ण अवसर मिल्दैछ।
हजुर,
के छ?
खुसी।
एकदमै खुसी।
ज्ञानोदय माध्यमिक विद्यालयको तर्फबाट हार्दिक हार्दिक शुभकामना छ। उद्देश्य पुरा होस्।
हिजो मात्रै तपाईँको एउटा क्लिप टीका सानो दिदीले फेसबुकमा राख्नु भएको थियो र केही दिन अगाडि तपाईँले भन्नुभएको थियो दोहोरीमा, मलाई टीका सानो दिदीसँग छोरी बनेर गाउने इच्छा छ, मनको बह पोख्ने इच्छा छ भन्नुभएको थियो। बहिनीलाई चाहिँ अब काठमाडौँ जाँदै गर्दा दोहोरी गाएरै सम्मान गरिँदैछ अरे भन्ने पनि सुन्थेँ, हो?
जान्दैनन्, म जानेको छु।
अब बहिनी उतै काठमाडौँ बस्नुभयो भने चाहिँ के होला फेरि?
त्यस्तो त हुँदैन, हामीलाई अमिषा त चाहिन्छ जसरी नि।
अमिषा यहाँ चाहिन्छ?
हजुर चाहिन्छ। नआत्तिकन जाने, बुझिस्, नर्भस नहुनु,
रुनी होइन है,
जस्तो सोचेको छस् त्यस्तै हुन्छ कि। नआत्तै म गाउँमा गर्छु नि, मैले फोन गर्छु है। हस् हस् त, नमस्ते।
नमस्ते। तपाईँ घर जानुहुन्छ? तपाईँ पनि रुनु भएको छ हो?
हे सफलताको शिखर चुम्ने छौ आशीर्वाद, मन मनमा फुल्ने छौ फुल्यो बामरी बामरी।
नचल नि।
बहिनीलाई चाहिँ
अब हजुर र बहिनीमा कसको धेरै नम्बर आयो होला?
ल, बहिनीको 90 मेरो 80। र मैले पनि उहाँलाई भन्ने गर्थेँ, तपाईँको स्वर राम्रो छ होइन, तपाईँ गीत गाउन सक्नुहुन्छ र भोलि चाहिँ तपाईँहरूले आफ्नो क्षेत्रमा चाहिँ एउटा प्लेटफर्म पाउनुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ भनेर भन्दै गर्दा।
बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी। दर्शक महानुभाव नमस्कार, म प्रकाश टन्डन,
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल।
तपाईँ सार्थक मझेरी टिभी हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, हामी यति बेला चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 मा अवस्थित श्री ज्ञानोदय नमुना माध्यमिक विद्यालयको यो प्राङ्गणमा आएका छौँ।
काठमाडौँ लैजानकै लागि भनेर आज बिदाई गर्नको लागि जोडिरहेका छौँ।
काठमाडौँबाट चर्चित लोक तथा दोहोरी गायिका टीका सानो दिदीले म केही सहयोग गर्न चाहन्छु, नानीलाई यहाँसम्म ल्याउनुहोस् भनेर हिजो नै सम्पर्क भएको थियो र यो खुसीको खबर लिएर आज हामी श्री ज्ञानोदय नमुना माध्यमिक विद्यालयको यो प्राङ्गणमा आएका हौँ। तपाईँले देखिरहनु भएको छ, यहाँ विद्यार्थीहरू देखिरहनु भएको छ। त्यसै गरी अझै भनौँ त हाँस्दै हुनुहुन्छ अमिषा सुबेदी बहिनी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
कस्तो लाग्दैछ आज?
एकदमै खुसी लागिरहेको छ। अब आफ्नो इच्छा पुरा गर्न पाएँ अब भन्ने जस्तो लागिरहेको
यस्तो मौका मिल्ला भन्ने थियो अहिलेसम्म?
थिएन।
थिएन है।
तपाईँले हिजो देख्नु भएको थियो फेसबुक रिल?
हजुर, हिजो साँझ देख्न चाहिँ देखाएको थिएँ, तर त्यस्तो विश्वास नै भइरहेको थिएन यस्तो भयो भनेर।
हो, कस्तो फिलिङ भइरहेको थियो भित्र पहिलो पटक त्यो पोस्ट देख्दा?
हजुर, त्यो पोस्ट देख्दा चाहिँ अब उहाँहरूले बोलाइदिनु भयो। अब चाहिँ मैले अब आफ्नो मनको पीडाहरू पोख्न पाउँछु, म सबैसँग भन्न, अन्तर्वार्तामै सबै कुरा भन्नभन्दा चाहिँ गीतबाटै पोख्ने मन छ। मैले पहिला पनि भनेको थिएँ, मलाई त्यो चाहिँ एकदमै मन थियो।
हो। दर्शक महानुभाव, बहिनीले के भन्नुभएको थियो भने मसँग धेरै पीडाहरू लुकेको छन्, मैले यसरी ओठमा हाँसो छरे पनि पीडाहरू धेरै छन् र म अन्तर्वार्तामै रोएँ भने फेरि रोएरै भाइरल हुनको लागि रोएँ भनेर फेरि त्यो उपनाम मैले खेप्नुपर्छ, म त्यसो गर्दिनँ र दोहोरीमै व्यक्त गर्छु भन्नुभएको थियो। अब त्यो अवसर मिल्दैछ होइन?
हजुर हजुर।
अब हामी यता उहाँलाई पढाउने टिचरसँग कुराकानी गर्छौँ। म्याम नमस्कार,
नमस्कार हजुर, मेरो नाम सीता कार्की, म यो श्री ज्ञानोदय नमुना माध्यमिक विद्यालयको शिक्षिका हुँ र मैले अमिषा सुबेदी बहिनीलाई कक्षा 9बाटै पढाउँदै आएँ है।
शुभ नाम हजुरको?
आज यो तपाईँहरू यो हाम्रो विद्यालयमा आइरहँदा म एकदमै हर्षित छु, किनभने बहिनी विद्यालयमा हामी कक्षामा अझ विशेष गरी भनौँ न शुक्रबारको दिन चाहिँ हामीले ह्याप्पी फ्राइडे विद्यार्थीहरूले मनाउने क्रममा विद्यार्थी बहिनी धेरै गुनगुनाउनुहुन्थ्यो होइन। अब त्यो खालको हामीले चाहिँ अवसर विद्यालयले अतिरिक्त क्रियाकलापमा दिने कुरा होइन थियो। यद्यपि मलाई के थाहा थिएन भने बहिनी चाहिँ एउटा दोहोरीमै चाहिँ खप्पिस हो होइन, उहाँ टुक्का गाउन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त थिइनँ है, त्यो चाहिँ थिएन।
अहिलेसम्म थाहा थिएन है त्यो।
किनभने विद्यार्थी बहिनीले अब विद्यालयमा दोहोरी त्यस्तो कार्यक्रम हुँदैन थियो है, उहाँले चाहिँ एकल भाका नै गुनगुनाउनुहुन्थ्यो र भाका चाहिँ होइन उहाँको गीत गाउने त्यो रुचि चाहिँ एकदमै पाइन्थ्यो र हामीले त्यसको लागि हौसला पनि दिने गर्थ्यौँ।
ओके, बहिनीको बिहेभियरको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। पछाडि देखिनु भएको हाम्रो भाइ बहिनीहरू सबै साथीहरू हुनुहुन्छ,
सबै।
यता हाँसिरहनु भएको छ। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मनिषा विश्वकर्मा।
तपाईँको साथीले दोहोरी गाउँदै हुनुहुन्छ, अगाडिपट्टि आइदिनुहोस् न। तपाईँको साथीले दोहोरी गाउँदै हुनुहुन्छ, अब दोहोरी गाउनकै लागि काठमाडौँ जाँदै हुनुहुन्छ, कस्तो फिलिङ भइरहेको छ आफ्नो साथीले यो गर्दाखेरि?
एकदम राम्रो फिलिङ भइरहेको छ। उसले गर्न सक्छ र पनि गर्छ भन्ने मलाई विश्वास पनि छ। उसलाई मैले धेरै सपोर्ट गरिरहेको छु, नहडबडाउनु, नआत्तिनु, सबै सफलता मिलिहाल्छ भनेको थिएँ र आज टीका सानुले दिदीले यहाँसम्म अमिषालाई गीत गाउन भनेर अफर दिनुभयो। म एकदमै खुसी छु।
ओके, अब यहाँ दोहोरी गाउने पनि छ, को को गाउनुहुन्छ म्यामसँग?
हजुर। मिस
ओके, यता मादल पनि बज।
म्याडम पनि दोहोरी गाउनुहुन्छ है?
होइन, आज विद्यार्थी बहिनी फेरि म रमाइलोको लागि होइन मनोरञ्जन गर्न खोज्ने हो म पनि होइन, भित्र बाहिर गर्दा नि म गीत चाहिँ गुनगुनाउँछु, त्यति आवाज त राम्रो छैन अहिले सुन्नुहुनेछ होइन।
ए
यद्यपि बहिनी चाहिँ अब टीका सानुजीले एउटा चाहिँ भनौँ न जुन एउटा अवसर नपाएको होइन, एउटा चाहिँ हाम्रो ग्रामीण भेगमा भएको विद्यालय होइन, एउटा बहिनीको आवाज सुन्ने बित्तिकै त्यस्तो स्थापित गायकले चाहिँ यो एउटा जुन प्लेटफर्म दिनुभएको छ, त्यसको लागि म मेरो तर्फदेखि र विद्यालय समग्र विद्यालय परिवारको तर्फदेखि टीका सानु गायिकालाई म हृदय त एकदमै आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु
धन्यवाद। अब हामी दोहोरी पनि सुन्नेछौँ, कृपया यता मादल पनि बजाउँदै हुनुहुन्छ र हाम्रो सरहरूलाई पनि धेरै उच्च सम्मान छ, कृपया अगाडिपट्टि आइदिनु होला। यति असल विद्यार्थी र प्रतिभाहरू तपाईँहरूले उत्पादन गरिरहनु भएको छ। यो श्री ज्ञानोदय नमुना माध्यमिक विद्यालय यसैमा पनि अगाडि बढिरहेको छ भन्ने एउटा दरिलो उदाहरण यो भित्र पनि पर्छ। भाइले कृपया अगाडिपट्टि आइदिनु होला।
अलि नजिक आउनु न,
भाइले मादल बजाउँदै हुनुहुन्छ, तपाईँको शुभ नाम?
विनोद विक।
विनोद विक। कृपया अगाडिपट्टि आइदिनुहोस् ल। अगाडिपट्टि आएर मादल बाबुले बजाउनुहुन्छ। र दोहोरी चाहिँ कोबाट हामी सुरु गर्छौँ? पहिलो तपाईँबाट हामी सुरु गरौँ।
मबाट।
सुरु गरौँ क्या हो? मलाई त आतुरी लागिसक्यो, अब कस्तो हुने हो दोहोरी?
है। मेरो यो चाहिँ पहिलो प्रयास हो है दोहोरीमा चाहिँ है, एकल त म कहिलेकाहीँ गुनगुनाउने गर्थेँ
विद्यार्थीले जितेपार के गर्ने र यता शिक्षकले जितेपार के गर्ने त?
होइन, अब विद्यार्थीलाई नै जिताउने हो होइन, काठमाडौँ पुर्याउने हो र बहिनीलाई चाहिँ एउटा सफल गायिका बनाउने हो होइन।
ए
त्यसको लागि हाम्रो होल टिमलाई चाहिँ म यद्यपि धन्यवाद दिन चाहन्छु।
त्यो अभियानमा तपाईँहरू हुनुहुन्छ। ल पक्कै
हामी चाहिँ छोटो मिठो गर्न चाहन्छौँ, धेरै टुक्काहरू चाहिँ हामीले बनाएको होइन, हामी थोरै गाउने तर मिठो गाउने प्रयास गर्छौँ।
मैले एउटा कुरा जोडिहालेँ, हिजो के छ तयारी केही छ दोहोरीमा भनेर हामीले सोधेका थियौँ। मलाई तयारी चाहिँदैन, म त टुक्का दिइहाल्छु भन्नुभएको थियो। र अब सुरु गर्छौँ कृपया। ल अब बहिनीको तर्फबाट कुन भाकामा गाउने?
बहिनीबाट सुरु हुन्छ क्या?
फुल्यो बामरी।
ओके, फुलियो बामरी। ओके, सुरु गरौँ।
हे जिन्दगानी दुई दिनको घाम छाया साथी सङ्गी, नमारे है माया फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। दुई दिनको घाम छाया साथी सङ्गी, नमारे है माया फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
हे बुझ बहिनी संसार छ विचित्र, तिमी सधैँ हुनेछौ मनभित्र फुल्यो बामरी बामरी बामरी, हाम्रो पिर नगर जाऊ है रामरी। संसार छ विचित्र, तिमी सधैँ हुनेछौ मनभित्र फुल्यो बामरी बामरी बामरी, हाम्रो पिर नगर जाऊ है रामरी।
हे विद्यालयकै याद घरि घरि, गुरुहरूकै माया छ मनभरि फुल्यो बामरी।
हो, हुनु पर्यो यो।
बामरी बामरी म गइहाल्छु बसेर मरी।
हे भौतिक शरीर भए नि टाढा, हाम्रो माया हुनेछ झन् गाढा। फुल्यो बामरी बामरी बामरी, हाम्रो वीरनगर जाऊ है बामरी। भए नि टाढा हाम्रो माया हुनेछ झन् टाढा। फुल्यो बामरी बामरी बामरी, हाम्रो वीरनगर जाऊ है रामरी। बामरी बामरी, हाम्रो वीरनगर जाऊ है रामरी।
मैले त मिसलाई पनि लिएर जानुपर्छ कि कहाँ सोचिसकेँ। दुइटै कडै रहेछ।
ल अब बहिनी सकिने रहन्छ कि लैजाने हो?
मिसलाई नि सकिने रहन्छ, सकिने रहन्छ। काठमाडौँ लिएर जाऊँ सँगै जाऊँ।
फेरि पढाउनु सर छुट्टीमा
ए पहिला चित्त गरौँ, दोहोरी गाएर चिर्दैन बल्ल जाने। ए ल
पहिला जागिर चाहियो होइन, त्यसपछि गीतलाई एउटा
ओके, अब बहिनीको
हे जन्म ल्याए यो सुन्दर धरतीमा आभारी छु, विद्यालयप्रति म फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
सर नाच्नुहोस् ल। भोलि गइहाल्छु बसेर मरी।
उच्च रोस भावना सफलताको छ शुभकामना फुल्यो बामरी।
ओहो, मेरो पनि शुभकामना। खास कसले जित्यो, कसले कति नम्बर पायो यहाँ सर?
मिसले त यो जाँच पनि गर्नुहुन्छ होइन, परीक्षामा जाँच गर्नुहुन्छ उहाँले, नम्बर पनि पक्कै दिनुहुन्छ होला।
बहिनीलाई चाहिँ
अब हजुर र बहिनीमा कसको धेरै नम्बर आयो होला?
ल, बहिनीको 90 मेरो 80।
ए कडै रहेछ, दुइटै कडा रहेछ।
ओके, दुवैजना कडा। बहिनी, अब हामीले यो खबर सुनाएपछि हिजो घरमा के भन्नुभएको थियो?
घरमा चाहिँ राम्रो भयो, एकदमै राम्रो भयो, अब तिम्रो सपना पुरा हुने भयो, जाऊ भन्नुभयो।
आफ्नो घरको कुराहरू, व्यक्तिगत कुराहरू म्याम केही सेयर गर्नुहुन्छ बहिनीले?
गर्नुहुन्छ। अब हामी एउटा शिक्षक मात्रै होइन होइन, उनीहरूको लागि हामी एउटा कतिपय अवस्थामा हामी शिक्षक बन्नुपर्छ, कतिपय अवस्थामा उहाँहरूको हामी साथी पनि बनेका हुन्छौँ होइन। बहिनीको कतिपय व्यक्तिगत कुराहरू बहिनीले मसँग एउटा साथीत्वको रूपमा सेयर गरेको होइन, र कहिलेकाहीँ उनी अलिकति भक्कानिएको होइन, अलिकति आफ्नो चाहिँ भनौँ न त्यो पीडाहरूलाई कतै व्यक्त गर्न नपाएको अवस्थामा चाहिँ हामीले विद्यार्थी बहिनीलाई मजाले काउन्सिलिङ गर्ने होइन। जिन्दगी भनेको एउटा सङ्घर्ष हो होइन, भोलि चाहिँ एउटा तिमी एउटा राम्रो सक्षम विद्यार्थी छौ, भोलि तिम्रो भविष्य उज्जवल छ, तिमी आत्तिनु हुँदैन, हडबडाउनु हुँदैन भनेर हामीले कहिलेकाहीँ ढाडस पनि दिने गरेका छौँ।
उनको क्लासमा अलिकति स्वभावबारे छोटकरीमा बताइदिनुहोस् न, कस्तो कस्तो रहन्छ स्वभाव?
उनको स्वभाव चाहिँ कस्तो भने पढाइ पनि उनको राम्रो छ होइन, तर उनको चाहिँ एउटा रुचि नै उनको गीत सङ्गीतमा बढी भएको कारणले गर्दा उनी अलिक स्वभाव चकचके स्वभाव छ र उनले गीत पनि मिस आज गीत गाउनुपर्छ, गीत गाउने हो, हामीलाई आज अवसर दिनुपर्छ भनेर चाहिँ उठेर सहज रूपमा चाहिँ हामीसँग राख्न सक्ने चाहिँ खुबी छ उनीमा।
पढाइप्रति धेरै कि गीत सङ्गीत?
अनि डराउनुहुन्न, उनको चाहिँ स्वभाव, उहाँको स्वभाव नै के हो त भन्दा ढुक्क चाहिँ मिस हामीलाई यो कुरा भएन, यो चाहिँ गर्न पाउनुपर्छ, आज त हाम्रो ह्याप्पी फ्राइडे हो, हामी गीत गाउनुपर्छ, अरू साथीहरूले नि एकदम गाउने इच्छा व्यक्त गर्नु भने साथीहरूको पनि कुराहरूलाई चाहिँ राखिदिन सक्ने।
डराउनुहुन्न?
अनि तपाईँले पढाउन लागेको कति वर्ष भयो यो स्कुलमा?
मैले चाहिँ अहिले 6 वर्ष।
6 वर्ष।
हजुर
6 वर्षदेखि चिन्दै हुनुहुन्छ बहिनीसँग।
हजुर, 9 कक्षादेखि मैले विद्यार्थी उहाँलाई चाहिँ पढाएँ है। उहाँलाई चाहिँ सानैदेखि नै जहिले म यो विद्यालयमा आएँ त्यो अमित शाहको चाहिँ आवाज मैले सुन्ने गर्थेँ। उहाँ चाहिँ गीत गुनगुनाउनुहुन्थ्यो। त्यही हो दोहोरी यहाँ चाहिँ एउटा अवसर भएन होइन, दोहोरी गाउने त्यो हाम्रो विद्यालयमा त्यो खालको वातावरण भएन, त्यसले गर्दा उहाँले चाहिँ एकल आवाजहरू सुनाउने, कहिलेकाहीँ आफै शब्दहरू कोर्ने होइन, शब्दहरू लिएर आउने, तत्कालै चाहिँ शब्दहरू मिस मैले बनाएर गाउँछु न भन्ने कार्यक्रम हुँदा त्यो खालको चाहिँ गतिविधि पाइन्थ्यो।
अनि
अमिषा सुवेदीको शुभ यात्राको कामना गर्दै उहाँलाई मैले हार्दिक धन्यवाद दिँदै ज्ञानोदय माध्यमिक विद्यालयको तर्फबाट हार्दिक हार्दिक शुभकामना छ। उद्देश्य पुरा होस्, विद्यालयलाई नभुल्नुहोला। यति भन्दै शुभ यात्राको काम।
फर्केर आउनुहुनेछ, फेरि तहल्का हान्नुपर्छ, यहाँ आएर फेरि तहल्का हान्नुपर्छ। हस्, हामी बिदा हुन्छौँ।
हजुर हजुर।